पार्टीको कमजोर शक्तिका बावजुद ठूला दलहरूलाई आलोपालो उपयोग गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले कमजोर देखिएका छन्। सत्ता राजनीतिमा उनी बाहिर पुगेको मात्र होइन, पार्टीभित्रै पनि उनको आलोचना सुरु भएको छ। आम निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल ओलीकै कारण सत्ता राजनीतिको रिङ आउट भएका हुन्। माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका छन्। यसले उनको सत्ता यात्रामा मात्र असर परेको छैन, उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याएको छ। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका दाहालले अहिले पूर्व सहकर्मीको साथ खोज्दै बलियो बन्ने कोसिसमा छन्। खास गरी नेत्रविक्रम चन्दको पार्टी लगायतसँग एकताको कुरा मात्र उनले अघि सारेका छैनन्, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको साथ समेत खोजेका छन्। पार्टी पदाधिकारी बैठकमा पूर्व उपराष्ट्रपति पुनले भूमिकाको खोजी समेत गरेका थिए। नेपाली राजनीतिमा कुटिल राजनीतिज्ञ मानिने दाहालको कुटिलताले काम नगरेपछि अहिले अन्य उपायको खोजीमा उनी देखिन्छन्। प्रतिस्पर्धी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। पार्टीको विचारधारा माओवाद हुने हो कि समाजवाद हुने भन्नेमा माओवादीले स्पष्ट निर्णय लिन सकेको छैन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आएका छन्। वर्षौंसम्म संगठन चलायमान नहुँदा पनि पार्टी निष्क्रिय देखिन्छ। केन्द्रदेखि पालिकासम्म सांगठनिक संरचना जम्बो त बनाइएको छ, तर जम्बो समितिले काम गर्न सकेको देखिँदैन। 63 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने गरी काम गर्न सकेको देखिँदैन। आशा गरिएको माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेको समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। माओवादी केन्द्र एकपछि अर्को श्रृङ्खलामा सत्ताको नजिक र जनतासँग टाढिँदै जाँदा गम्भीर सङ्कटमा फसेको देखिन्छ। यसबाट मुक्त हुन दाहालले पूर्व सहकर्मीहरूको साथ खोज्दै बलियो बन्ने प्रयास त गरेका छन्, तर कुनै समय पाखा लगाइएका सहकर्मीहरूले समेत राजनैतिक लाभहानीको हिसाब नगरी उनलाई सहजै विश्वास गर्लान् भन्न भने सकिन्न।